मैला राम्रो हुन्थ्यो।
जिस्किँदा जिस्किँदै साह्रो टोकी पठाउँदो रहेछ नि त। चुइरहेछ। ल हेर्नुहोस् गग्ला त भारी यस्तो
ठिक छ। आया आया
गडङडङ्गा यस्तो फडक्क हेरेको तर्सेर क्या उता फर्किनु खोजेको होला, ब्ल्याङ्ग लड्यो क्या उता नै। इजाम काट्ने भन्दा यस्तो हुन्छ क्या घाँसी, स्याप स्याप काट्यो। बल्ल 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 आगो फुक्नु सफल भयो। म चाहिँ आगो फुक्नै लास्ट। बहिनी र छोरी चाहिँ जुधेको जुधेको गर्छ, फुपू भँदैनी ए फुपू भँदैनीलाई चाहिँ अब अघि चारो काट्यो, फेरि यहाँ काटेरै पकाउनुपर्छ। स्याप स्याप। So hi everyone, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै फिट एन्ड फाइन छौँ। अनि आजको हाम्रो भिडियो चाहिँ हाम्रो महलको अगाडि यो सधैँ गर्ने आँगनको डिलबाट गरेको छौँ र भिडियोमा चाहिँ म र बुढी छौँ है त। उता छ बुढी आउँदैछ। अनि त्यो साथीहरू, अनि अहिले चाहिँ हामी यो समयमा के गर्दैछौँ भन्दाखेरि सुँगुरलाई चारो काट्नु जाँदैछौँ निकै तल होइन। त्यहाँनिर चाहिँ सुँगुरलाई चारो प्रशस्तै पाउँछ। के को चारो भन्दै त बुढीले टोपी हालिदियो, बुढीको टोपी, यो चाहिँ बुढीको टोपी हो।
गग्ल्याएको
अनि त्यसपछि के भन्छ, अहिले चाहिँ पानी सिमसिम पर्दैछ क्या। अनि मौसमहरूको हालत यस्तो खत्तम भइरहेछ। अहिलेसम्म ठुलो पानी परेर रहेको, भैँसी पनि ऊ पर कराउँदैछ। अहिले चाहिँ नानी ठ्याक्क सुतेको छ। नानी सुत्दा चाहिँ हामीले चारो लिएर आइपुग्नुपर्छ भन्ने छ साथीहरू। आइपुगिन्छ आइपुगिँदैन, अहिले फेरि नानी उठिहाल्यो भने त हामीलाई काम गर्नु दिँदैन। त्यही भएर चाहिँ हामी बुढाबुढी सुँगुरलाई चारो काट्नु जाँदैछौँ। र आजको भिडियो चाहिँ हाम्रो हामी के के गरिन्छ, के के खाइन्छ त्यस्तै भिडियोहरू तपाईँहरू सामु ल्याउने कोसिस गर्नेछु। र खाएको भिडियोहरू तपाईँहरूले धेरै माया गरिदिनु भएको छ, त्यस्तो भिडियो हेर्दाखेरि तपाईँहरूलाई बोरिङ लागिसक्यो होला होइन। त्यही भएर चाहिँ हामीले आज हामी चाहिँ काम गरेको भिडियोहरू तपाईँहरू सामु ल्याउँदैछौँ है त। अनि एउटा चाहिँ हामीसँग छाता छ, एउटा चाहिँ प्लास्टिकको ओढा छ, उता डोको राखिरहेको छौँ। एउटा प्लास्टिक चाहिँ गाउँको घरमा झारेको छ, त्यही भएर चाहिँ एउटा मात्रै छ है त, होइन त।
हजुर,
ल भिडियोमा के बोल्दै नि त दुई शब्द।
माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अरू त मलाई भन्ने त आउँदैन।
अब चाहिँ हामी यताउदो लाग्दैछौँ है त। ल हिँड
टोको त म बोक्छु त नि,
हिँड न, म बोक्छु। मेरो बुढी हेर न, म बोक्छु त नि भने। कचिया दुई कहाँ छ? एउटा मात्रै हो,
म त बिर्सी त गएछु फेरि।
दुईवटा त बोक्नुपर्छ त। अनि एकजना काट्ने एकजना हेर्ने काट्नु। हामी चाहिँ दुईजना जाँदैछौँ साथीहरू। अनि दुइटै कचिया पनि लग्छौँ।
चाबी लिनु ल,
कहाँ छ चाबी? फेरि मसँग छ।
गोजीमा लगाइदिएको छु।
ल अनि दुईवटा कचिया लग्छौँ, अनि सरसर सरप सरप एक भारी चारो काट्छौँ अनि कुदेर निस्किहाल्छौँ। अहिले फेरि बिचमा नानी उठ्यो भने नानीले कामै गर्नु दिँदैन क्या, त्यही भएर नानी सुतेको बेला दाउ छोप्नुपर्छ। मकैहरू यस्तो छ साथीहरू, हेर्नुहोस् है। यस्तो जुङ्गादारी आइसकेको छ मकैको। बुढी झर्दैछ कुद्दै कुद्दै ऊ माथि। ल साथीहरू, चारो चाहिँ उकालो निकाल्नुपर्छ साथीहरू, तल निकै तल झर्नुपर्छ, 10 मिनट जस्तो निस्किनु त 15-20 मिनटै लाग्छ उकालोमा। अन्त यो हामी चाहिँ यो बाटो जाँदैछौँ। अनि यता चाहिँ मकै कालो छ, यो मकै चाहिँ हाम्रो गाउँको दाजुहरूको हो, तर यता चाहिँ अब युरिया मल हाल्नु भएको छ। त्यो अलिकति त्यो हालेपछि चाहिँ मकै छट्ट खतरा फस्टाउँदो रहेछ। हाम्रोतिर अलिकति पहेँलो पनि देख्न सक्नुहुन्छ, यता यस्तो भइसक्यो। यो चाहिँ ठ्याक्कै युरिया मल हालिदिने बित्तिकै चाहिँ यस्तो खतरा हुँदो रहेछ क्या मकै। रुखै भएर छ साथीहरू यहाँ चाहिँ। ल साथीहरू, यो चाहिँ हाम्रो गाउँतिरदेखि पल्लो धेरै टाढासम्म पानी जान्छ है यो कुलोबाट चाहिँ। अहिले कुलोमा आइसकेको छु। बुढी चाहिँ अघि झरिसकेको। यस्तो बारी यस्तो घारीमा पस्नुपर्छ अब सुतर के भन्छ चारो काट्नु, यतातिर टन्नै छ। यो चाहिँ हाम्रो गाउँको दाजुहरूको अलैँची बारी हो।
खासै अलैँची पनि छैन, मरिसक्यो। अनि त्यही भएर अब यसो हल्का यतातिरै चारो काट्छौँ हामी चाहिँ। झ्याप्प जाँदैछौँ, यस्तो बाटो छ है। बुढी चाहिँ अघि झऱ्यो, म त्यहाँ तपाईँहरूलाई निभाएर देखाउँदै गर्दा बुढी चाहिँ झरेको कता पुग्यो? ओ कता हो? त्यता छ चारो, यता छ त, यता यता यतै। अँ ए यता टन्नै छ। यो चाहिँ हाम्रो गाउँको दाजुहरूको है त साथीहरू, यतै काट्छौँ हामी। निङहरू पलाएको छैन, उता सराम सरामको छ त,
ऊ तल चाहिँ छ
जाऊँ न त।
यहाँ
ल साथीहरू यस्तो घारीमा हिँड्दैछौँ है त हामी चाहिँ। यता कसले काटेको? यता अस्ति बुढीले काटेको रहेछ, दाजुहरूले भिडियो देखेर मार्नुहुने भयो अब।
मैले नानालाई भनेको थिएँ,
ए ल
मैले यहाँदेखि काटेको हिजो
ल यता बुढीले काटेको रहेछ। त्यहाँ गाउँको दाजुहरूलाई पनि भन्दा पनि नाना भाउजूलाई भन्नुभएको रहेछ बुढीले चाहिँ।
यहाँसम्म काटेको मैले।
खै त नि चारो,
यहाँ आउनु त, यहाँ छ यी
ए यहाँ रहेछ अलिअलि, ए अलिअलि छ त।
यसले पुगिहाल्छ नि।
ल साथीहरू चारो यस्तै हुन्छ, यही काट्दैछु है त हामी। सड्याम सड्याम बुढीले काट्दैछ, म पनि काट्छु।
कस्तो मजा आउँछ त चारो काट्नु।
फेरि गह्रौँ हुन्छ है साथीहरू, लास्टै गह्रौँ हुन्छ यो चारो चाहिँ। हेर्दा चाहिँ कलकलाउँदै देखिन्छ यो, तर पानी पानी हुन्छ क्या यहाँ चाहिँ, भित्र सबै पानी पानीवाला हो यो चाहिँ चारो चाहिँ। गग्ला त भन्छ है साथीहरू, यो सुँगुरको लागि एकदम राम्रो हुन्छ। सुँगुरभन्दा भैँसी पाल्नु फाइदा छ साथीहरू, के गर्नु है। सुँगुरलाई चाहिँ अलिकति काट्ने चारो, फेरि काटेर मात्र हुँदैन, पकाउनु पर्यो, पकाएर मिठो भएन भने खाँदैन दाम्नुहरू। त्यही भएर चाहिँ भैँसीलाई बरु घाँस सड्याप सड्याप काट्ने ल्याउने फ्यालिदिने, त्यति गऱ्यो भने भइहाल्छ। ल यस्तो हुन्छ गग्ला चाहिँ साथीहरू। बनबराहरू पनि रहेछ। हातमा के लेखेको?
यहाँ
हातमा यस्तो लेखेको छ बुढीले साथीहरू, के हो यो?
यहाँ टाटु खोप्ने तपाईँको नामको यहाँ यहाँ
कहाँ कहाँ खोप्छु अरे?
यहाँ यहाँ।
यता कहाँ जाने खोप्नु चाहिँ,
तर मलाई टाटु खोप्ने ठाउँै थाहा छैन,
रोग पो हुन्छ।
त्यही भएर डटले लेखिदिएको त। ल हामी सोनामा जानु छ ल।
ल पानी पर्न थाल्यो है साथीहरू, अलैँची पनि फल्दै रहेछ यसपालिको अलैँची। ओइ पानी त ठुलो पऱ्यो त, पानी पऱ्यो साथीहरू, भाग भने जस्तो कुरा नगरौँ होइन, छाता पो फुकाउनु पऱ्यो। पानी आउनु थाल्यो है साथीहरू, भाग रे भाग बनाउँछ है क्या पानीले। र के बुढी एउटा चाहिँ छाता छ साथीहरू, छाता ओढेर काम गर्नु अप्ठ्यारो हुन्छ फेरि। छाता पनि कडुङ गइसक्यो छाताको। बुढीले झ्याम्की झ्याम काम गरेको गरेको छ, म चाहिँ अब हेरेको हेरेकै जस्तो हुने भयो। ल साथीहरू म चाहिँ यहाँ झ्याम्मै पसिहालेँ, तर चारो टन्नै रहेछ, बुढीलाई एक्लै हुने भयो। पानी कस्तो ठुलो पऱ्यो क्या हेर्नु त है, बुढी एक्लै काट्दैछ झ्याम्की झ्याम। पानीले बिजोग पारो साथीहरू, गाउँघरमा यस्तै हो, एकैछिन पानी पर्छ एकैछिनमा हुन्छ। अर्को पनि प्लास्टिक लिएको भए चाहिँ म पनि काट्थेँ, फेरि तपाईँहरूले गाली गर्नुहुन्छ होला बुहारीलाई मात्रै कटाएर तपाईँ चाहिँ एक्लै गफ गर्दै भन्नुहुन्छ होला है। म के गर्नु है, छाता ओढेर काट्नु साह्रै अप्ठ्यारो हुन्छ।
निन्द्रामै होला, निन्द्रामै होला।
घाँस चाहिँ माथि नै बोलाउँछ है।
हाँ
घाँसहरू चाहिँ माथि नै बोलाउँछ है, घाँसै
ल ल साथीहरू, म चाहिँ घर जानु पर्यो। ए माथि छोरी उठ्यो होला, सुतिरहेको थियो, अहिले फेरि उठ्यो भने रुन्छ। बुढी चाहिँ काटेर आउँछ। अहिले पानी परिरहेको छ, फेरि पानी झरीमा नानी उठ्यो भने बिजोक हुन्छ। त्यही भएर म चाहिँ जाँदैछु, बुढी अहिले काटेर आइहाल्छ। ल हिँडेको, ल लाग है साथीहरू। म चाहिँ साथीहरू जुका हेर्नु त, यही है जुका चाहिँ एकै ठाउँ यी तिनवटा लापा खेल्दैछ। यी खुट्टातिर पनि आएछ, गम्बुटतिर, ऊ त्यता कुदिनु आत्तिँदै कुदिआएको साथीहरू। पानी झरीमा पनि पसिना आयो। ल हेर्नु त पानी कस्तो पऱ्यो त है। हाम्रो घर चाहिँ रुझिरहेको छ पानीमा। छोरी चाहिँ उठ्नु भएको रहेन अझै। छोरी ल कुखुराहरू चाहिँ त्यही खेलिरहेको छ, 5वटा छ कुखुरा चाहिँ। ल हेर्नु त मेरो कुकुर पनि पानी हामी आएको सुनेर म आएको सुनेर आएछ। म चाहिँ अहिले गोठतिर आएको छु है साथीहरू। अब भैँसी फुकाउनु पर्यो, पानी पनि ठ्याक्क रह्यो, नानी पनि उठेको रहेनछ। अनि त्यही एकछिन भैँसी हेर्नु पर्यो, बुढी आइन्जेल, अनि घाँस पनि काट्नुपर्ने हुन्छ। त्यो साथीहरू घाँस चाहिँ हिजो काटेको पनि यहाँ यत्रो छ साथीहरू, खाइसकेको छैन, तर पनि अहिले घाँस चाहिँ काट्नुपर्छ। भैँसी एकछिन हेर्छु, किनभने अब भैँसी फुकाएन भने चाहिँ फेरि भैँसीको त्यो खुट्टाहरू अलिकति साथ दिँदैन क्या, अनि हिँड्नु बानी पनि गराउनुपर्छ। दिनमा एकचोटि चाहिँ जहिले पनि फुकाउनुपर्छ है साथीहरू। भैँसीलाई चाहिँ चट्ट चराउने, आफ्नै तरिकाले हिँडिरहेको छ, चरिरहेको छ होइन। यसो जिउहरूलाई ज्यानलाई पनि, जिउ ज्यानलाई पनि एक्सर्साइज हुन्छ नि त भैँसीलाई पनि। बर्खामा यो लेकमा यस्तै हो साथीहरू, एकैछिनमा धुम्म पर्ने, एकैछिनमा खुल्ने, यस्तै भइरहेको छ कि बर्खामा चाहिँ। फेरि हिउँदोमा जाडो त्यस्तै हुन्छ, तर पनि के गर्नु होइन साथीहरू। मकै त्यस्तो छ। यो यहाँको अलिकति यो बिचमा चाहिँ ग्याप छ, यहाँ चाहिँ भैँसी यहाँबाट झरेर पसेर खाइदिएछ भैँसी फुकेको बेलामा। मलाई देखेन के र साथीहरू, भैँसी चाहिँ उतो सुँगुर खोरपट्टि गएको थियो अघि, अहिले स्पिड उडेर यहाँ ब्ल्याङ्गै पछारियो क्या, ब्ल्याङ्गै पछारेर फरक्क फिर्केर त्यहाँ चढ्नु थाल्यो। म यहाँ बसिरहेको थिएँ, गडङडङ आयो, यस्तो फरक्क हेरेको तर्सेर क्या, उता फर्किनु खोजेको होला, ब्ल्याङ्ग लड्यो क्या उता नै। यस्तो हाँस उठेन। तर त्यतिखेर भिडियो चाहिँ खिचिरहेको थिइनँ, अनि त्यहीँनिर गएर फेरि चढ्नु थाल्यो।
आपतमा के यता मकै खाने बानी भएको छ नि त भैँसी, अनि यहाँबाट फुत्त झर्छ, त्यही मकै खानु पऱ्यो भनेर आएको होला कुदेर, मलाई देखेर ब्ल्याङ्गै लडेर फर्क्यो। जिस्किँदा जिस्किँदै साह्रो टोकी पठाउँदो रहेछ नि त। जिस्केको हो कि मासु खानु मन लागेको कुकुरलाई, कुरै बुझिएन त। ओइ नचल, आइज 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 यहाँ आइज यहाँ आइज भन्दैछु, आइज। तँलाई टोक्छ, साह्रो पो टोक्दो रहेछ त है। जिस्केको कि टोकेको? हँ, बस बस। हेर्नु त, जिस्किँदै जिस्किँदै नि उसले साह्रो टोकी पठाउँदो रहेछ कुकुरको दाँत चाहिँ। ल ल हेर्नु, चङ्खो छ त चङ्खो। अह बुढी पनि आइपुगेछ साथीहरू चारो लिएर। ए आइज यहाँ टमी, ए बिकी आइज आइज आइज। त साह्रो टोकी पठाउँदो रहेछ कि साह्रो। बुढी चारो लिएर उता तल आउँदैछ है साथीहरू। भैँसी म फुकाएको छु, नानी उठेको छैन अझै पनि। मान्छेलाई भयो साथीहरू, भाउजूलाई चिनिनस्? भाउजू हो के भाउजू? भाउजू चाहिँ, भाउजू अरे बुढी चाहिँ आइपुगेछ है चारो बोकेर। भैँसी चाहिँ यति आउँदैछ उतानिर। यस्तो गह्रौँ हुन्छ नि यो गग्ला त, 60-70 केजीभन्दा धेर छ कि यहाँ बुढीले बोकेको भारी चाहिँ। म चाहिँ अघि आइहालेँ, म पनि सघाउँथेँ बुढीलाई। पानी चुहिरहेछ। ल हेर्नुहोस् गग्ला त भारी। यसरी चाहिँ गर्नुपर्छ काम गाउँमा। बुढी फेरि एकदम स्ट्रङ पनि छ, पसिनाहरू न पसिना। ल बिसो कि परै लाग्नु
धान्ने
परै बिसाउनु त म लाग्छु। ऊ माथि माथि भित्तामा त्यहाँ उतापट्टि त्यो पर त्यो अप्ठ्यारो हुन्छ होला, त्यहीँ बिसाउनु त। ल
आया
आइपुग्यो। मुन्टे अरारी छ बुढीको चाहिँ। ठाडो गर्दा
आया ठिक छ। आया न आया कस्तो गर्मी पनि भयो। आया यस्तो अगाडि छ भन
नबिसाइलेको।
दुई एक ठाउँ उयो
ओइ हेर त्यो
झिमा आउँछ। आइ
ए बिस्तारै गर्दै त्यो मकैबारीमा जाने प्लान हो क्या यहाँ भैँसीको चाहिँ। आमा यत्रो गरौँ रे साथीहरू, उहाँ झन्डै उठ्नु सकेन। 60 होइन, यहाँ त 65 केजी जति रहेछ यो भारी त। म यो पर पुऱ्याइदिएर आउँछु साथीहरू। भैँसीले चाहिँ बुढा खाँदैछ। साथीहरू म त चारो पुऱ्याएर आएँ, त्यति यहाँबाट एक मिनट हिँडाउँछ झन्डै मुन्टो भाँच्यो बुढीको, के भयो होला हालत। तर मभन्दा दह्रो छ नि त बुढी, छ भने त मलाई एक प्लाट दियो भने हालिदिन्छ बुढीले चाहिँ होइन। ल हामी चाहिँ यहाँनिर दाउराको हारमा बसिरहेको छु, यहाँ भैँसी हेर्दै हेर्दै। छोरी चाहिँ उठ्नु भएको छैन पर। ल पानी परेको परेकै छ साथीहरू एकैछिनमा। कुखुराहरू पनि चढ्नु गएको थियो, सबै निस्किँदैछ घरतिर। दाउराहरू यहाँनिर छ, हामीले यसरी राखेको छौँ। टेबलहरू पनि छ साथीहरू, तर यो अलिकति राख्ने ठाउँहरू चाहिँ छैन, त्यही भएर चाहिँ हामीले यस्तोमा राखिरहेको छौँ है त। यहाँ पानी पनि चुन्दैन। नानी उठ्यो कि क्या?
होइन।
के कुकुर? कुकुर पनि आउँदैछ साथीहरू। आइज आइज यहाँ आइज, पानीमा भिज्दैछस्, भाग्यो पो झन्। पानीमा भिज्दैछस् भनेको घरतिर टाँस्थ्यो। यस्तो पानी झऱ्यो पनि भैँसी त त्यहाँनिर घाँस खाएको खाएकै छ है साथीहरू। मैला झर्दैछ भैँसीको चाहिँ तप तप पानीबाट होइन, त्यो माथि आकाशको पानी झरेर मैला भिजाएछ, सुई सुई झर्दैछ मैला चाहिँ। पानी यस्तो पर्दैछ कि हामी यहाँनिर बसिरहेको छौँ बुढाबुढी। सही कि सही हान्देऊ न भैँसीलाई नुहाए, भैँसीको मैला झर्छ साथीहरू। अनि बुढी चाहिँ त्यो के भन्छ लुगा धुने ब्रस सारिदिँदैछ है, मैला पखालिदिने अरे।
छ त मैला झरो, मैला झर्दैछ। यस्तो स्वाइ स्वाइ पार न यसरी, हो त्यसरी। भैँसीलाई नुहाइदिँदै गरेको है साथीहरू।
मैला त्यो आहा भैँसीको मैला जे पात पाती दुध दिनु जान्दैन। पानी भए त झन् राम्रो हुन्थ्यो। है भैँसी, यहाँ अलिअलि पानी छ।
ल है साथीहरू, पानी परेको परेकै छ। म चाहिँ आलु बसाउँदैछु। बुढी चाहिँ पर सुँगुरको खोरमा अलिकति पानी पस्यो अरे, अनि पानी कटाउनु जानुभएको छ। छोरी चाहिँ खाटमा खेल्दै हुनुहुन्छ। खाजाको लागि आलु बसाउँदैछु म चाहिँ। आगो पनि बाल्नु त बालेको थिएँ, बलेको रहेनछ। छोरी के गर्दै हुनुहुन्छ तपाईँ? ल साथीहरू, त्यो बल्ल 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 आगो फुक्नु सफल भएँ म चाहिँ। आगो फुक्नै लास्टै गाह्रो पर्छ जिन्दगीमा, भान्से गर्दाखेरि चाहिँ है। चट्ट आगो पनि बलेको छ। अब कति 10 मिनटमा आलु पाक्छ, धेरै पनि लाग्दैन। बुढी चाहिँ पर आउँदैछ साथीहरू, प्लास्टिक गरेर। बाहिर पानी ठुलो परिरहेछ है साथीहरू, यस्तो परिरहेछ। बुढी आइपुग्यो सुँगुरको खोर बनाएर। कति पानी पस्यो अरे ठुलै?
ठुलै पसेको छ।
ल कट्टु नै लगाएको छैन क्या बुढी, कट्टु चाहिँ उँभो सारेको छ सुरुवाल चाहिँ। हाम्रो छोरी चाहिँ यहाँ के हो मोबाइल बालेर खेलाउनेहरू सबै हरायो क्या छोरी हो। ल साथीहरू, हामी चाहिँ खाजा पनि खाइसक्यौँ है आलु उसिनेर। अनि त्यसपछि अब चाहिँ म चाहिँ भैँसीलाई घाँस काट्न जाँदैछु। बुढी र छोरी चाहिँ सुँगुरलाई चारो पकाउनलाई ओढालतिर जाँदैछ होइन त छोरी?
हजुर,
हाई पनि गरिदिनु,
आँखा झिम्काइदिनु, नमस्ते गरिदिनु, हात यता खै कच्चा दिनु त, नमस्ते गरिदिनु।
नमस्ते नमस्ते गरिदिनु त। ल हस्, अनि आँखा झिम्काउनुहोस्, मुख चुच्चो यता फिर्केर। ल ओके, हामी चाहिँ कहाँ जाँदैछौँ?
हामी चारो पकाउनु साथसाथै घाँस काट्नलाई।
साथसाथै ल जाउँ, साथसाथै घाँस पनि काट्दैछौँ है साथीहरू।
अनि चारो
त्यही हो, मौसम फेरि अहिले चाहिँ खुल्ला भइरहेछ एक घन्टापछि।
अनि के
अब चट्टसँगले हामी घाँस काट्छौँ। घाँस काट्छु म चाहिँ, बुढी चाहिँ साथसाथै चारो पकाउँछ यो ओढालमा।
चारो काट्छु
यहाँ ओढाल छ, उसले उता लाइटर र ओढाल साथीहरू चारो पकाउने ओढाल।
लिएको छु।
त्यहाँनिर चारो पनि खनाएको छैन अघिको, त्यो धोका लिएर जानुपर्छ। म चाहिँ यहाँ तलतिर काट्छु, उता नस्पतिको फेट अलिकति मुनतिर चाहिँ घाँस छ, त्यहाँ घाँस काट्छु म चाहिँ। ल ल साथीहरू, म चाहिँ घाँस काट्ने ठाउँमा बारीमा पनि आइसकेँ। अब घाँस काट्छु, एक भारी घाँस काट्नुपर्ने हुन्छ मैले चाहिँ। सड्याप यो घाँस चाहिँ धेरै नै छ होइन, जताततै पलाएको छ। काट्नु भ्यायो भने, लाउनु भ्यायो भने प्रशस्तै उम्रिरहेको छ कि घाँस चाहिँ अहिले। त्यही भएर म चाहिँ भैँसीलाई घाँस पनि काटेको छैन अहिलेसम्म है। पानी पनि पर्यो, खाजा पनि खायौँ।
यसरी नै घाँस चाहिँ काट्नुपर्छ है साथीहरू। अब ल देख्न सक्नुहुन्छ यता घाँस हेर्नु त, सानो छ त घाँसी, सबै भित्ताको सडप सडप काट्दाखेरि भारी पुग्छ एकैछिनमा। लगभग 15 मिनटमा चाहिँ हुन्छ, 15 मिनट पनि लाग्दैन होला। अहिले छिटो छिटो झ्याम कि झ्याम काट्ने हो भने त यस्तो हुन्छ क्या घाँसी, स्याप सडप काट्यो। ल साथीहरू घाँस भारी लाउनु पर्यो, के कति भयो सट्टसँगले। डोको पनि लास्टै भिजिरहेको छ है साथीहरू आज पानीले चाहिँ। घाँस चाहिँ भारी नै पुगेन छ साथीहरू, अझै काट्नु पर्ने भयो। ठिक्क आधी भारी जति चाहिँ पुगेछ, अझै आधी जति काट्नु पर्ने भयो साथीहरू घाँस चाहिँ। ल साथीहरू घाँस पनि एक भारी बनाइसकेँ है मैले चाहिँ। अब गोठतिर जाँदैछु म चाहिँ, अलिकति यो मकैबारीको बाटो जानुपर्छ, यहाँनिर मकैहरू भाँचिनु पनि सक्छ कि साथीहरू। यस्तोमा अब यो 2-3 घडा पार गरेर निस्केपछि चाहिँ बल्ल निस्किन्छौँ माथि गोठतिर। अनि यता चाहिँ दुम्सीले होइन मकै अनि यो आलुहरू सखा पारेको छ क्या। ल हेर्नु साथीहरू, यो हामीले खनेको होइन है, दुम्सीको काम। ल हामीले छोडिदिइरहेको छौँ दुम्सीलाई चाहिँ अझैसम्म होइन, गरी खाओस् न, तिनीहरूको के कहाँबाट आउँछ र बाटो भनेर चाहिँ केही पनि गरेको छैन, तर सक्नु लागेको छ मकै। आजलाई घाँस पनि पुग्यो है त। अहिले ल्याएको घाँस चाहिँ यहाँनिर छ, अनि यो बासी घाँस चाहिँ यतापट्टि सारिदिएको, अनि भैँसीलाई अलिकति हालिदिएको छु। ल भैँसी चाहिँ खाइराखेको छ, एक्लै छ। अब केही समयपछि 2-4 दिनमा साथीले हाल्छु म। घाँस चाहिँ पुग्यो। अब बुढीले सुँगुर चारो पकाउँदैछौ पर ओढारमा, हेरौँ कति पकायो। अहिले फेरि बर्खामा आगो पनि बल्दैन, चिसो हुन्छ क्या लास्टै। अनि अलिकति त्यही हो, चारो पकाउनु चाहिँ गाह्रो सुँगुरलाई, त्यही भएर चाहिँ सुँगुरहरू एउटा दुइटा मात्रै पालेर भैँसीमै एक दुईवटा भैँसीमै लगानी गरौँ कि जस्तो लागिरहेछ मलाई चाहिँ। तपाईँहरूको यसो के छ जिज्ञासा, प्लिज एउटा सल्लाह सुझाव दिनु होला है त। यो ठाउँमा अलिकति सुँगुरभन्दा भैँसी नै ठिक होला जस्तो लाग्यो कि, किनभने चरन क्षेत्र अलिकति धेरै नै छ होइन, अरूको बाली खाला भन्ने पनि छैन यहाँनिर। अनि आफ्नो अलिकति जग्गा जमिन पनि छ, घाँसपात पनि छ क्या, त्यही अनुसारको त्यही भएर चाहिँ सुँगुरभन्दा अलिकति भैँसीमै लगानी गर्दा उचित होला जस्तो लाग्यो मलाई चाहिँ। तपाईँहरूको के छ जिज्ञासा, यसो सल्लाह सुझाव दिनु होला है। तपाईँहरूले सल्लाह सुझाव राम्रो दिनुभयो भने अलिकति हामीलाई पनि हेल्प हुन्छ कि सहयोग हुन्छ। अनि अब चोकरहरू सुँगुरलाई ल्याउँ भनौँ भने गाडीबाट होइन बोक्नु 30 मिनट लाग्छ उकालो निस्किनु गाडीबाट होइन। अनि फेरि अब सुँगुरलाई चाहिँ चारो काट्ने अनि पकाएर दिनुपर्ने होइन, त्यो समस्या। अब कहिले आगो बल्दैन, कहिले के हुन्छ। अनि त्यही भएर भैँसीलाई चाहिँ अब घाँस काट्यो हालिदियो, घाँस काट्यो हाल्यो, दिउँसो फुकायो, त्यति भए भयो नि त। अनि अब यसो खोलेहरू दिँदा पनि हुन्छ, तर दिनमा एक टाइम त हो, त्यो खोले त दिन सकिहालिन्छ। त्यही हो, बुढीहरू पर चारो पकाउँदैछ। तपाईँहरूको के छ है सल्लाह सुझाव, प्लिज प्रतिक्रिया दिनु होला है त। ल ओडारमा चाहिँ बहिनी पनि आएको छ अघि नै, हाम्रो यो मोबाइलहरू चार्ज गर्नु झारेको थियो गाउँमा, अनि मोबाइलहरू ल्याइदिएर आएको छ यो बहिनी।
ल यो
मलाई मोटो पनि खोज्छ जतिखेर पनि।
अनि यो यिनीहरू चाहिँ जुधेको जुधेको गर्छ क्या, बहिनी र छोरी चाहिँ जुधेको जुधेको गर्छ। फुपू भदैनी, ए फुपू भदैनी के पो भन्छ, फुपू भदैनी चाहिँ जुधेको जुधेको छ।
यो मलाई नि खोज्छ नि त।
कान्छी बहिनी यता हाम्रो छोरी पनि छुच्ची नै छ, यो पनि छुच्ची नै। कुटा त, कुटा त, कुटा त, फुपूलाई एक बक्सिङ हान्नु त, यस्तो डुस हान्नु त।
हुँदैन भन्नु।
कुटो भन्दा फेरि म त गाला गरिहाल्छु। ल
बाबा आएर डन बनिएको हो। ल आगो चाहिँ बलेको छैन है साथीहरू, के गर्नु बर्खामा यस्तै हो।
यस्तो चिसो छ के मलाई फेरि तान्दैछ।
सुँगुरलाई चाहिँ अब अघि चारो काट्यो, फेरि यहाँ काटेरै पकाउनुपर्छ सऱ्याप सऱ्याप।
ल
थोरै ल्याएछ त,
पछाडि तान्दैछ मलाई कपालमा।
अघि नै बुढीले त तलबाट कसरी ल्याएको नि, मैले त्यो परतिर अट्यो यहाँ ल्याउँदाखेरि नि झन्डै मुन्टो भाँचियो।
डरालेर
अनि फेरि अघि आफै पल्टाउनु सकेको थिइनँ कि भारी खनाउनुलाई।
बुढी लरो छ नि त।
ए
अघि पल्टाउनु भने चाहिँ सक्दिनँ के।
हजुर छ
ल पछाडि पछाडि तानेको मलाई कपालबाटै तान्दैछ अहिले म नि आज।
छोरी,
यति नै पकाउनु पऱ्यो दाल।
यो दुईवटा चुल्ठोमा तान्नु मजा हुन्छ रहेछ भन्दै तान्दै हुनुहुन्छ होइन छोरीले, होइन छोरी?
पानी आएको छ त्यहाँ।
ल यसरी चारो काट्नुपर्छ साथीहरू, फेरि काट्ने पकाउने दिने।
ल होइन कता
त्यही भएर सुँगुर पाल्नु अलिकति समस्या होला जस्तो लागेर हामी भैँसी नै हाल्ने विचार गर्दैछौँ। अब यो फेरि घाँसले चारो लिएर मात्र हुँदैन हो, यस्तै छाम्दै काट्नुपर्छ यो।
तल जान्छु पानी
ल यत्रो छ भारी,
म हना बहिनी कहाँ बसेको अहिले?
केमा ल्याउने भाइ? कुकुर पनि टिमै छौँ क्या हामी, फेरि यता टिमै पो हो त, जता जता गयो त्यतै त्यतै टिमै क्या।
ल
कुकुर पनि हाँस्दैछ अहिले, कुकुर पनि ह्या नगर्नु न फुपू भन्दै। ल आगो फुक्नु गाह्रो पऱ्यो। केमा ल्याउने रे पानी? खै गाग्री जाऊँ न त, एक गाग्री एक बाल्टी लिउँ।
म नि जाने अब घर।
कति बज्यो
5 5:30। कुन त चार्जै छैन
हेर त, बुढीको आइफोनमा चार्ज सकेर फेरि
भाइले।
आइफोन भनेर लगेको होइन भरे नो फोन परेछ, ब्याट्री
कति
5:20 भएछ।
बिनाको फोन परेछ।
5:20। ल जाऊँ न त, म अनि आएर भिडियो हालिहाल्छु। ल साथीहरू, अब मेरो भिडियो 6 बजी पस्छ, 5:20 भएछ। हामी चाहिँ एक के भन्छ एक गाग्री अनि एक बाल्टी पानी ल्याउनु पर जान्छौँ। यहाँनिर चाहिँ पानी उम्रेपछि मर्दैन थियो, यसपालि के भयो भयो ठ्याक्कै मरेछ आज। ए हिजो पूजै गर्नुपर्ने जस्तो लाग्यो।
पूजा गर्नुपर्छ जस्तो।
त्यो सधैँ त उम्रेपछि कार्तिकसम्म मर्दैन थियो क्या, तर अहिले चाहिँ ठ्याक्क हिजो कि कहिले मरेछ।
के लिएर अघि बिहान
को चल्ने? हँ? को चल्ने? को चल्ने? को चल्ने हानु? को चल्ने हानु? ल
कुरे त तिमी पनि।
ऐ ऐ ल नानी आया
म त टाउकै दुख्छ हौ आगो बाल्दा। म त
ओ चाहिँ जुका लाग्यो अरे, टन्नै जुका छ
यहाँ 5वटा भइसक्यो।
5वटा। मेरो गम्बुटतिर कति छ जुका? जुका बटुलो भने एक छाक हुन्छ साथीहरू, तरकारी खानुलाई है। हामी चाहिँ पँधेर आइसक्यो, बुढी पछि पछि छ। ल यहाँनिर चाहिँ फेरि अहिले खोलै आइसक्यो है, खोलै पलाइसक्यो फेरि यो ठाउँमा चाहिँ। ल केही बोल्दै हिँड नि त, बोल न, म पानी भर्छु।
के बोल्नु हौ? ल म त देखाउँछु। हाम्रो पँधेर आइपुग्यो है साथीहरू।
बुढी जिस्किन्छ। यो पनि परेला पो।
2-3 दिन नआएको साथीहरू त नि हेर्छ, परे पानी उम्रियो भनेर चाहिँ हामी 2-3 दिन आइएन। 2-3 दिन नआउँदाखेरि चाहिँ यहाँ हालतै खराब भइसकेको छ। पानी पनि खोलै बगिसकेको छ यो ठाउँमा चाहिँ, यो हाम्रो पँधेरामा चाहिँ। यसमा बोक्छु।
म चाहिँ यहाँ बस्छु।
ए
आउनुहोस् है।
आउनुहोस् है रे, जिस्केको जस्तो पो गर्छ बुढी त। ल लाग्यो है त बुढीलाई फेरि यस्तोमा कम्मरमा गाग्री बोक्नु मजा हुन्छ अरे, अनि रहर लाग्छ अरे क्या, कि लाग्दैन?
लाग्छ नि।
रहर लाग्थ्यो अरे, अहिले त काबु भइसक्यो होला। आइपुग्यो है त हाम्रो महलतिर। तर पानी त पानी बिसाउनु हुँदैन भन्छ, 10 ठाउँ बिसाएर पुऱ्याएँ मैले चाहिँ। हातमा झुन्डाएर ल्याउनु गाह्रो। बुढी चाहिँ अगाडि ल्याइसक्यो बुढीले चाहिँ।
तपाईँले थमाइदिनु है जुका एकैछिन।
ल साथीहरू, बहिनी र छोरी पनि त्यहाँ आउँदैछ है।
के भयो हाम्रो ट्याङ्कीको पानी आज गाह्रो।
यो फेरि अघि यति पानी थियो, के भएर सकिरहेको थियो साथीहरू, के भयो भयो।
जुका
बुढी चाहिँ जुक्का हेर्दैछ त्यहाँ।
हेर्दैछु कि
जुकाले सक्ला है सक्ला।
यो मेरो
यी हेर्नु त सैला, यी जुका
तिनवटा
कान्छी बहिनी जुक्का साथीहरू, जुक्का।
चारवटा।
कति भयो लगाएको खरिया।
ल त्यही हो साथीहरू, आजको भिडियो चाहिँ हामी यहीबाट अन्त्य गर्छौँ होइन, अर्को भिडियोमा भेट्छौँ है त।
खुट्टामा त आउँदैन।
मौसमहरू अघि धुम्म, कहिले पानी कहिले खुल्ला हुने सिजन अहिले बर्खामा। यहाँ चाहिँ त्यस्तो हुन्छ कि अब एकैछिनमा पानी पर्ने, एकैछिनमा घाम लाग्ने, एकैछिनमा धुम्म, एकैछिनमा खुल्ने खालेको सिजन छ।
यो मजा के हो के?
सिजनभन्दा पनि ठाउँ के हाम्रो बहिनी जस्तो क्या, यसलाई ओइ भन्यो भने साह्रो कर भने यो पनि पिलपिला आँसु झार्छ। अनि एकछिनमा फेरि मासु र भात दियो भने चाहिँ खप्की खप खान्छ क्या
तिमीले खान्छ यो खप्की खप्की।
होइन। ल त्यहाँ हामीले अहिलेको पानी खनाउँदैछ बुढीले चाहिँ। ल साथीहरू त्यही हो आजको भिडियोमा, छुट्यौँ, अर्को भिडियोमा भेटौँ साथीहरू। बाई बाई गरिदिउँ सबैले,
Bye bye.
by बाई।
By by छोरी, छोरी पनि बाई बाई गरिदिनु, बाई गरिदिनु त।
रिसाएको भन्दै त हामी रिसाएको भन्दै न।
ए पानी खेल्नु नपाएर अरे छोरी रिसाउनु भएको। ओके साथीहरू, अर्को भिडियोमा भेटौँ है।
बाई गरिदिनु।